सफल भएको छ। कङ्ग्रेचुलेसन। र आजको 25।
आज एकाडेमीकै लागि उपाधि दिलाउनु भयो र फर्स्ट गोल गर्नुभएको थियो, कस्तो लागेको थियो?
आज टिकट काटी खेल अवलोकन गर्ने दर्शक मध्येबाट ल्याकी ड्र विनर हुन सफल दर्शक
अलिकति अनुभव सुनाइदिनु न।
अनि म पहिला 12मा जित्दा चाहिँ यहाँ बसेर हेरिरहेको थिएँ, अनि अहिले आएर खेल्न पाउँदा चाहिँ म खुसी छु कि।
रहनुभएको छ साइङ्गा निवासी अरुण पौडेल र उहाँलाई नगद पुरस्कार रु 5000 र यसको सौजन्य रहेको छ हरिकुमार श्रेष्ठ, सहारा एफसी युकेका फाउन्डर प्रेसिडेन्ट।
अनि मेरो हिजोको म्यासेज नै थियो कि पहिला म हेरिरहेको थिएँ, अहिले मेरो भाइहरू हेरिरहेछ, उनीहरूको लागि चाहिँ म फाइनलमा गोल हान्छु भनेर मेरो म्यासेजै छ।
उक्त पुरस्कार वितरण गरिदिनु हुन म आहार्य व्यक्तित्व हरिकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु भने पुरस्कार ग्रहण गरिदिनु हुन आइगुना निवासी अरुण पौडेल, साइङ्गा निवासी।
अनि उनीहरूको लागि गोल हान्न पाएँ, त्यसको लागि धेरै धेरै खुसी छु। यो गोल चाहिँ मेरो भाइहरूको लागि, जुन मैले पहिला गोल गरेँ त्यो नि मेरो भाइहरूकै लागि हो, अहिलेको गोल नि मेरो भाइहरूकै लागि हो। हस्, thank you.
12 वर्षपछि उपाधि जितेको छ आयोजक टिमले होइन। 12 वर्षसम्म विभिन्न खेलाडीहरू आए तर जित्न सकेको थिएन। कस्तो लागिराखेको छ एज अ एकाडेमीकै प्लेयर भएर उपाधि दिलाउँदै गर्दा कस्तो लागेको छ नि?
धेरै खुसी लागेको छ, धेरै धेरै टुर्नामेन्ट खेलेँ, तर यहाँ आएर आफ्नो घरबाट चाहिँ जित्दा चाहिँ म धेरै खुसी छु। Thank you, सहारा क्लबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ।
सम्पूर्ण नमस्कार र हामी पुरस्कार वितरण कार्यक्रम अगाडि बढाउन निम्ति चाहन्छु र आजको प्रशंसा पत्र वितरण
फाइनल्ली आज सहारालाई उपाधि जिताउनु भयो र आफ्नो सपना पनि पुरा गर्नुभयो, 2 असिस्ट गर्नुभयो, कस्तो लागेछ?
सहारा क्लबलाई फाइनल जिताउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
गर्न स्वयंसेवक र डिजिटल टिमलाई प्रशंसा पत्र र माटो चिनो वितरण गर्ने कार्यक्रम गर्न निम्ति चाहन्छु।
मैले हिजो पनि भनेको थिएँ, क्लबलाई नेतृत्व गरेर फाइनलसम्म पुग्नु नै एउटा मेरो लागि ठुलो एउटा गर्वको कुरा थियो भने आज क्लबलाई फाइनल जिताउनु पाउँदाखेरि मेरो जस लक्ष्य पुरा भयो जस्तो फिल भइरहेको छ मलाई।
कतिको दबाब महसुस भयो त्यो फाइनल खेल्दै गर्दा उपाधि जिलाउँछु भनेर?
फाइनलमा त्यस्तो फाइनल हो, सबैलाई दबाबै हुन्छ, तर आज अरू गेमभन्दा आज फाइनल गेम चाहिँ हामीलाई अलिक सहजै भयो थियो।
आज सहाराको खेल पनि फरक देखियो निकै हिजो अस्तिको पहिलाको भन्दा होइन, के थियो आज सहारामा त्यस्तो के चाहिँ चेन्जेस भएको थियो नि आज?
चेन्जेस त त्यस्तो हाम्रो त्यति धेरै त थिएन, तर सेमी फाइनलमा नखेलेको दुई तिनजना मिडफिल्डरहरू आएर पनि हामीलाई आज धेरै सपोर्ट हामीले आज मिडफिल्डरमा डोमिनेट गर्न सक्यौँ, त्यसले नै हामीलाई जित्न एकदम धेरै सजिलो भयो।
मेडिकलको भोलिन्टियर ज्यूहरूलाई प्रशंसा पत्र र माटी चिनो प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। चौधरी, विनय तामाङ, शान्तबहादुर गुरुङ, सुनिल राणा मगर, विजय गुरुङ, रवि ठाकुर, सुशील बराल, सिद्धान्त थापा कृपया अगाडि आएर आफ्नो पुरस्कार पढेर सुनाउन चाहे। बेस्ट डिफेन्डर प्राप्त गर्न सफल खेलाडी रहनुभएको छ सहारा क्लब, महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि वडा दिपेन्द्र मर्सानीज्यू। प्रमाणपत्र सहारा हङकङका संस्थापक अध्यक्ष दीपक गुरुङ, दिपेन्द्र मर्सानीज्यू। प्रमाणपत्र वितरण गरिदिन सहारा नगद पुरस्कार वितरण गरिदिन वडा नम्बर 2 दिपेन्द्र मर्सानीज्यू।
माघ 27 गतेदेखि आज विधिवत रूपमा आज समापन हुने कार्यक्रम छ।